जिन्दगीमा शान्ति र आनन्द कहाँ छ भनेर कसैले मलाई सोद्धा चाहिँ म चाहिँ यो ठाउँमा छ भन्छु। हुन त मलाई शिवजीको जुनसुकै देवालयमा जाँदा पनि यस्तै हुन्छ, तर यो ठाउँमा जाँदा चाहिँ म सिधै फ्रिज नै भयो कि जति हेर्दा पनि म अगाउनै सकिनँ, मलाई बस हेरिराखु मात्रै भयो। तर पनि मैले केही क्लिपहरू, केही झलकहरू तपाईँहरू समक्ष देखाउन खोजेको छु। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोला है भिडियोमा।
फाइनल्ली साथीहरू, 2 वर्षदेखि बेङ्गलोर आएको समयदेखि हामी यति प्लान गरिरहेको थियौँ, यति प्लान गरिरहेको थियौँ शिवजीको दर्शन गर्न जाने भनेर। फाइनल्ली त्यो सपना चाहिँ हाम्रो यो श्रावणमा पुरा भयो। आज हामी जाँदैछौँ। सबैजनालाई ह्याप्पी श्रावण भन्न चाहन्छु म। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई देखाउने छु बेङ्गलोरको सबैभन्दा ठुलो शिवजीको मन्दिर आदियोगी जाँदैछौँ हामी। मेरो भ्लग चाहिँ पुरा हेर्नु होला। धेरै समयपछि चाहिँ ब्याक आएको साथीहरू म युट्युब च्यानलमा चाहिँ, किनभने चाहिँ भिडियो चाहिँ सधैँ सन्डेको एउटै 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 नाचको हुने भएर चाहिँ मैले देखाएको थिएन। तर कतै घुम्न गयो भने अलिक फरक भिडियो भयो भने चाहिँ म तपाईँलाई देखाउँछु भनेर चाहिँ मैले आजको भ्लग स्टार्ट गरेँ। तपाईँहरूले चाहिँ मेहेन्दी चुडा लगाउनु भयो कि भएन? ह्याप्पी साउन सबैजनालाई। हेर्दै गर्नु होला मेरो भिडियो। फाइनल्ली साथीहरू हामी जाँदैछौँ। फाइनल्ली साथीहरू महादेवजीले बोलाउनु भयो मलाई। यत्रो वर्षदेखिको गरेको प्रार्थना चाहिँ मेरो पुरा भयो। फाइनल्ली म दर्शन गर्न आएँ आदियोगीमा। म एकदम धेरै खुसी छु। केही खुसीले केही भन्नै सकिरहेको छैन म। I'm so excited and I'm so happy. Oh my God. देखाउँछु ल म साथीहरू। वर्षौँदेखिको सपना पुरा भयो साथीहरू, म महादेवजीकोमा पुगेँ। हम पहुँच गए हैं। कस्तो लाग्यो? केही शब्द आइरहेन, मुटु मात्र यस्तो ढुकढुक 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 भइरहेको छ मेरो। फाइनल्ली पहुँच गए हैं। फाइनल्ली एउटा सपना पुरा भयो। शिवजीले मलाई यति ढिलो बोलाउनु भयो कि, यति ढिलो बोलाउनु भयो कि यति टाइमदेखि देखिरहेको सपना चाहिँ आज पुरा भयो। म एकदम धेरै खुसी छु, इमोसनल पनि एकदम धेरै भइरहेको छु। I'm so happy. Thank you for everything Mahadev.
Hello guys, finally हामी यहाँ पुगिसक्यौँ।
पुगेर हामीले दर्शन पनि गरिसक्यौँ।
यहाँको बारेमा के चाहिँ भनौँ, my God, ओसम यार, ओसम।
केही बोल्नै मन लागिरहेको छैन, केही भन्न पनि मन लागिरहेको छैन, केही बोल्नु पनि मन लागिरहेको छैन। बस म यति भन्न चाहन्छु, प्लिज साथीहरू, हजुरहरू जता हुनुहुन्छ जहाँ हुनुहुन्छ एकचोटि अवश्य दर्शन गरेर आउनु होला मनको शान्तिको लागि।
मन शान्त हेर्नु छ के हुन चाहिँ भयो। यहाँ अब घुम्न बाँकी नै छ अझै होइन।
बस हेरी मात्रै मन लागिरहेको के, यस्तो लागिरहेछ कि जस्तै यता देखाउ न, यता आउन, सरी, जस्तै हामी हुन्छ नि भगवान्लाई मोबाइलमा फोटोमा एकदम मतलब सानसाना पोस्टरमा देखिरहेको हुन्छ नि त, लाग्यो कि साँच्चै हामी भगवान्भन्दा यति साना छु, रियलमा यति साना छु भगवान्भन्दा चाहिँ यहाँ आएर फिल भयो के भगवान्को मूर्ति देखेर।
यहाँ देख्नुहोस् पब्लिक आज छैन खासै।
भगवान्ले ढिलो बोलाउनु भयो, तर
भगवान ठ्याक्कै म जस्तै हुनुहुँदो रहेछ, ठ्याक्कै म जस्तै के हेर्नु न।
देर हुन्छ भगवान्को घरमा अन्धेर हुँदैन भन्छन् नि, देर हुन्छ अन्धेर हुँदैन भन्छन् नि त, त्यही भएर ढिलै भए पनि हामी चाहिँ आउनु पायौँ। एकदमै धेरै खुसी छु म। कस्तो भइरहेको छ? एकदमै रमाइलो भइरहेको छ मलाई चाहिँ।
आज एकदम रमाइलो भएको छ। हाम्रो साउनको 3 गते होइन,
ओसम।
साउनको 3 गते हो नेपालको चाहिँ, तर हाम्रो चाहिँ आज फर्स्ट श्रावण हो।
धेरै रमाइलो भएको छ। शिवजीको मूर्ति पनि देखाइदिनु पर्यो उता।
एकचोटि अवश्य दर्शन गर्न आउनु होला सबैजना। यता चाहिँ खुट्टा पोलिसक्यो। फाइनल्ली साथीहरू हामीले दर्शन गरिसक्यौँ। यति कुरा भन्छु, यति कुरा बोल्छु जस्तो लाग्थ्यो होइन मन्दिर आयो भने, तर बस महादेवको दर्शन पाएर केही शब्दहरू आइरहेको छैन के। बस यति भन्न चाहन्छु, हजुर जहाँ हुनुहुन्छ जता हुनुहुन्छ एकचोटि हजुर चाहिँ एकचोटि चाहिँ हजुरहरू दर्शन गर्न अवश्य आउनु होला के।
आइदिनु होला कृपया, यतातिर भिजिट गरिदिनु होला।
यहाँ आयो भने सारा दुःख कष्ट सारा पीडा भुलिन्छ। त मान्छेलाई के भएको छ भन्नु, भोक लाग्छ।
मान्छे हो यार, भोक त लागिहाल्छ नि, बिहानदेखि पानी खाएन अनि।
फर्किने मन नहुँदा नहुँदै पनि आफ्नो गन्तव्यमा फर्किनु पर्यो साथीहरू। प्लिज तपाईँहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ यो ठाउँ अवश्य घुम्न जानुहोला, प्लिज प्लिज प्लिज।